नेताहरूमाथि आक्रमण गर्नु चाहिँ जान वा अन्जानमा हैन साम्राज्यवादी शक्तिहरूको डिजाइन अन्तर्निहित छ हैन। त्यस कारणले गर्दाखेरि होला कतिपय स्वतःस्फूर्त ढङ्गले पनि भनेको हुनसक्छ। मान्छेहरू त यो समाज त विविधतायुक्त समाज छ, विविधतायुक्त समाजमा त चाहिँ हुन्छ नेताहरूप्रति असन्तुष्टि हुने मान्छेहरू पनि हुँदै हुँदैन भन्ने त होइन, यो वर्गीय समाज हो चाहिँ हुन्छ नै, केही त स्वतःस्फूर्त ढङ्गले पनि कुरा उठ्छ, त्यसलाई अन्यथा मान्दैनौँ। तर अहिलेको वर्ग सङ्घर्षको क्लाइमेक्समा पुगिरहेको बेलामा चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरामा त घटनाक्रमले पुष्टि गर्यो, प्रमाणित गर्यो। दलका कारणले, दलका नेताहरूको कारणले गर्दाखेरि नेपाल बचेको रहेछ भन्ने कुरा देखियो त, पुष्टि भयो त, प्रमाणित भयो त हैन। नत्र भने राष्ट्रियतालाई गुमाउनु खोज्ने चाहिँ विदेशी सेनाको पोल्टामा लैजान खोज्ने चाहिँ तपाईँको चाहिँ दरबार चाहिँ हैन, निर्मल निवास भन्नुहोस् हैन, नारायणटी दरबारदेखि लिएर निर्मल निवासदेखि लिएर थुप्रै चाहिँ तपाईँ राप्रपाका नेताहरूको कुरा गर्नुहोस् हैन, थुप्रै चाहिँ रासोपाका नेताहरूको कुरा गर्नुहोस्, को राष्ट्रियताको पक्षमा रहेछ, को राष्ट्रियताको विपक्षमा रहेछ भन्ने कुरा त घटनाक्रमले त छुट्टिँदै गयो त चाहिँ हैन। व्यापार व्यवसायको कुरा गर्ने भने कसको बढी व्यापार व्यवसाय छ, कसको बढी टावर छ हैन, देखाइरहेकै छ त चाहिँ हैन। राज्य सत्तामा बसेर कतिपयले चाहिँ होला बेठी कामहरू भ्रष्टाचारी गरे होला।
यो दौरानमा तपाईँले।